10वटा उपनिषदको सार तत्त्व भने पनि बुझौँ भनेर हामीहरू अहिले पुनरावलोकन गरिरहेका छौँ। धेरै प्रकारका अवलोकन हुन्छ, हेर्ने काम हुन्छ। एउटा सिंहावलोकन हुन्छ। सिंह अगाडि गयो भने पछाडि फर्केर हेर्दछ, कोही पछाडि कोही ब्याधा त आएको छैन भनेर। एउटा चरो उडेर आकाशमा गइरहेको छ, उसले आकाशबाटै घरहरू देखिरहेको हुन्छ, त्यसलाई विहङ्गावलोकन भन्दछ। माथि माथिबाट हेर्नुभयो तपाईँ। अनि त्यसपछि के गर्नुहुन्छ, मन परेको विषयलाई फर्किएर आएर फेरि हेर्नुहुन्छ, त्यसलाई सिंहावलोकन भन्दछ। यस्तै प्रकारले ईक्षण गर्नुहुन्छ, त्यो विषयभित्र घुस्नुहुन्छ, पुनरीक्षण गर्नुहुन्छ, अझै त्यसलाई बुझेको व्यक्तिद्वारा बुझ्ने कोसिस गर्नुहुन्छ। यति प्रकारले हेर्नुभयो भने त्यो विषय तपाईँले राम्रोसित हेर्नुभयो। पहिलो नम्बरमा विहङ्गावलोकन, माथि माथि हेर्नुहोस्, शीर्षक शीर्षक पढ्नुहोस्, यो विषयमा के तत्त्व प्रतिपादन गरिएको रहेछ यसलाई हेर्नुहोस्। दोस्रो नम्बरमा मन परेको चिजलाई फर्किएर आएर हेर्नुहोस्, ईक्षण गर्नुहोस्, मन्थन गर्नुहोस्, अनि बसेर तद्विज्ञ व्यक्तिहरूसित सल्लाह मन्थन गर्नुभयो भने त्यसलाई भन्दछन् बल्ल तपाईँले राम्रोसित हेर्नुभयो। त्यही भएको हुनाले हामी पनि उपनिषदहरूलाई माथि माथि एकचोटि हामीले श्रवण गर्दै गएका हौँ, त्यसलाई फेरि फर्किएर पुनः अथवा सिंहावलोकन हामीहरूले के गर्दैछौँ, गरिरहेका छौँ। ईशोपनिषद हामी सधैँ गुनगुनाइरहेका थियौँ। ईशोपनिषदले धेरै उपाय बताएको छ परमात्मालाई पाउनको लागि। परमात्मा पाउनको लागि महात्मा नै बन्नुपर्दछ भन्ने छैन। यदि सच्चा गृहस्थ बन्न सक्दछ भने, यदि भगवानमा शरणागत हुन सक्दछ भने, परमात्माले जिम्मा लिन्छ, कसरी तार्नु पर्दछ उसले आफै जिम्मा लिएर तार्दछ। तपाईँ यदि भगवतको शरणागतिलाई स्वीकार गर्नुभएको छ भने, होइन शरणागति स्वीकार गर्न सक्नु हुँदैन, अथवा शरणागति स्वीकार गरेर के हुन्छ के हुन्छ, म त आफ्नै बलबुद्धिमा तर्छु भन्नुहुन्छ भने यो ज्ञानको मार्ग हो। सजिलो छ भक्तिको मार्ग। भगवान मैले केही पनि जानेको छैन, मलाई तारिदिनुहोस्, उद्धार गरिदिनुहोस् भन्नलाई सजिलो छ, तर गाह्रो छ म परब्रह्म परमात्मा हुँ भनेर बुझ्नलाई। हिजो त हामी चर्चा गर्दै थियौँ, म परमात्मा मात्रै, म ईश्वर मात्रै भनेर पुग्दैन, मैले नै ईश्वर बनाएको नि भन्न सक्नु पर्दो रहेछ। हो, यहाँ यति डर छ, म ईश्वर हुँ भन्न त डराइराखेको व्यक्ति छ, किनकि ईश्वरले भनेको त सारा जगले मानेको हुन्छ, मैले भनेको त घरका दुईजनाले पनि मानेका छैनन्, म कहाँबाट ईश्वर हुन सक्छु र भित्रकाले साथ दिएको छैन। तर वेदान्त भन्दछ त्यति मात्रै भनेर पुग्दैन, मैले नै ईश्वर बनाएको हुँ भन्ने तागत आउनु पर्यो। त्यही भएर ग्रन्थकार बारम्बार हामी आज तैत्तरीयोपनिषदमा निरूपण गर्नेछौँ। तागतिलो हुनुहोस् तपाईँ, भित्रबाट हिम्मतिलो हुनुहोस् तपाईँ, अनि बल्ल के गर्नुहुन्छ, ज्ञान पाउन सक्नुहुन्छ। त्यही भएर महात्माको बाटो हिँड्नु त धेरै गाह्रो छ। त्यही भएर व्यवहार चल्दैन यसमा, सारा व्यवहारलाई रोक्नु पर्दछ, पारमार्थिक बाटोमा हिँड्नु पर्दछ। त्यही भएर सहज छ गृहस्थ बन, गृहस्थ बनेर तर एउटा कर्तव्य पुरा गर, निष्काम कर्म गर्ने बानी बसाल। त्यही भएर हामीहरू बिहान उठेर जो सन्ध्या गर्नुहुन्छ नि, प्रातः भक्ति गर्नुहुन्छ नि, त्यो सन्ध्या वन्दनको कुनै पनि फल छैन भन्छौँ हामी। अकरणे प्रत्यवाय अरे, त्यसको नियम बताउँदाखेरि यसरी भन्छौँ, गर्नु भएन भने पाप लाग्छ।
गर्यौँ भने केही पनि मिल्दैन हो, त्यसलाई भन्दछन् सन्ध्यावन्दन। नगरे के हुन्छ? पाप लाग्छ। गर्ने भने केही पनि फल छैन, अकरणे प्रत्यवाय। एउटा हुन्छ अर्कै प्रकारको कर्म हुन्छ, नैमित्तिक मान्नुहोस्, नैयायिकको भाषामा भन्ने हो भने गर्नुभयो भने पुण्य मिल्छ, नगर्नुभयो भने केही पाप लाग्दैन। कुनै कुनै कर्म यस्ता हुन्छन्। रुद्राभिषेक तपाईँले गर्नुभयो पुण्य मिल्यो, गर्नु भएन तपाईँलाई पाप लागेन। श्रावणको महिना थियो, यो महिनामा मैले रुद्राभिषेक गर्नुपर्छ भनेर गर्नुभयो भने पुण्य मिल्यो, नगरे पनि केही भएन हो। श्राद्ध नगर्ने भने पाप लाग्छ, गरे केही पनि मिल्दैन। सन्ध्यावन्दन नगर्ने हो भने पाप लाग्छ, गर्ने भने केही मिल्दैन। एउटा कर्म यस्तो रहेछ जो गर्ने भने पुण्य मिल्छ, नगर्ने भने केही पनि हुँदैन। दुई प्रकारको कर्मलाई जान्यौँ हामीले, कुन कुनलाई? एउटा नित्य कर्म हुन्छ, प्रतिदिन गर्नुपर्ने, तर गरे कि मिल्दछ, केही पनि मिल्दैन। निष्काम कर्म सिकाएको छ तपाईँलाई, बिहान उठेर कमसेकम दिनभरि तिमीले सकाम कर्म गर्छौ भने नि सिक, एउटा कर्म त दिनमा यस्तो कर्म गर जसमा कुनै पनि फलै छैन, त्यो पनि निष्ठापूर्वक गर्यो भने बानी बस्छ तिमीलाई। अनि निष्काम कर्म गर्ने तागत बढ्यो भने फेरि कसैले पनि चुकाउन सक्दैन, कसैले पनि ठग्न सक्दैन हो, कसैले पनि के गर्न सक्दैन, नमाग्ने व्यक्ति कहीँ पनि ठगिँदैन। मैले हिजो अस्ति चर्चा गरिरहेकै थिएँ। त्यही भएर बिहान उठेर तपाईँले जो प्रातः भक्ति गर्नुहुन्छ, हामीले जसलाई सन्ध्यावन्दन भन्दछौँ, त्यो गर्ने हो, त्यो नित्य कर्म हो। नित्य कर्म भनेको बुझ्नुभयो नि, प्रतिदिन गर्नुपर्ने कर्म हो। प्रतिदिन गर्नुपर्ने कर्म गर्नाले के हुँदैन? पुण्य मिल्दैन, नगर्ने हो भने पाप मिल्छ। भनेपछि अब तपाईँले के भन्नुहुन्न? श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम भन्नुहुन्न। अब त्यहाँ गएर हो भनिदिनु भयो भने त्यो नित्य कर्म भएन क्या, सन्ध्या भएन। अब तपाईँको अर्को सन्ध्या गर्नुहोस्। मान्नुहोस् तपाईँले सन्ध्या गर्नलाई बस्नुभएको छ, अनि सङ्कल्प गर्दाखेरि के गर्नुहुन्छ? श्रुति स्मृति, श्रुतिले पनि भनेको, पुराणले भने पनि भनेको सबै फल पाउनको लागि मैले बिहानको जप गर्दैछु भनेर जप गर्नुभयो भने त्यो नित्य कर्म भएन हो। त्यसो गरेर सङ्कल्प गरिदिनु भयो भने त्यो दिन तपाईँले सन्ध्या गर्नु भएन। 3 दिन तपाईँले त्यस्तै गरेर सङ्कल्प गरेर सन्ध्या गरिदिनु भयो भने तपाईँको ब्राह्मण रहनु भएन। अब फेरि व्रतबन्ध गर्नुपर्छ तपाईँले। गाह्रो पो रहेछ हो। 3 दिनसम्म तपाईँले गर्नुभयो सन्ध्या, रोकेको होइन कि हो। 3 दिनसम्म सन्ध्या त गर्नुभयो, सन्ध्याको पहिला सङ्कल्प लिनुपर्दछ हो, तर त्यो सङ्कल्पमा के गर्नुभयो तपाईँले? कामना राखिदिनु भयो भने, मलाई यो चाहनको लागि मैले सन्ध्या गर्दैछु भन्नुभयो भने त्यो सन्ध्या कहलाएन। सन्ध्या कसलाई भन्दछन्? जसमा फल छँदै छैन, फलको तपाईँले आशै राख्नु भएन, नगर्दा पाप लाग्छ, यो डर मात्रै छ, बुझ्नुभयो? नगर्दा पाप लाग्छ भन्ने डर छ त फल पाइँदै पाइँदैन भन्ने भयो भने बल्ल त्यो कर्म के हुन्छ? सक्षम हुन्छ, बलियो हुन्छ। मैले कठोपनिषदमा चिन्तन गरेको थिएँ, मलाई त खुबै राम्रो लाग्छ। यमराजले नचिकेतालाई भनेका थिए, हे नचिकेता, मैले अग्निको सेवन गरेँ, स्वाहा स्वधा खुबै गरेँ मैले, जानाम्यहं सेवदि इति अनित्यम। त्यो अग्निबाट पाइन्थ्यो के? सेवदी भनेको खजाना पाइन्थ्यो, सुनको खानी पाइन्थ्यो, हिरा मोतीको खानी पाइन्थ्यो, तर मलाई अनित्य छ भनी जानेर मैले मागिनँ, माग्न मन लागेन कि। यत्रो पुण्य पाप गरेको, पुण्य गरेको छु मैले, अग्निको सेवन गरेको छु, त्यो अग्निको सेवनबाट के पाइन्थ्यो भन्दाखेरि खजानाहरू पाइन्थे, धन दौलत पाइन्थ्यो, पुत्र पौत्र पाइन्थ्यो, तर जति पनि पाइन्थ्यो ती सारा कस्ता थिए? अनित्य थिए, नाशवान थिए, त्यही भएर मलाई माग्न मन लागेन। कसले भन्दैछन्? यमराजले नचिकेतालाई भन्दैछ हो। अनि त्यसो भने नित्य मागेका भए हुन्थ्यो नि भन्दाखेरि कर्मद्वारा नित्य पाइँदैन रे, त्यही भएर नित्य पनि मागिनँ मैले। परमात्मालाई माग्दै मागिनँ किनकि पाइँदैन भनेर। पाइन्छ के? खजाना पाइन्छ, सेवती भनेको खजाना पाइन्छ, खानी पाइन्छ, तर त्यो अनित्य छ। कोइला खानी हुन्छ नि, सुनको खानी हुन्छ नि, निकाल्दा निकाल्दै के हुन्छ? त्यो सकिन्छ, एक दिन पुर्दिनु पर्ने स्थिति आउँछ। ढुङ्गाका खानी हुन्छन्, कोइलाका खानी हुन्छन्, सुनका खानी हुन्छन्, त्यो निकाल्दा निकाल्दै के हुन्छ? एक दिन समापन हुन्छ। अनि त्यो खाल्टो खन्दै गएको खाल्टो के गरिदिनु पर्ने स्थिति आउँछ, पुर्दिन पर्ने स्थिति आउँछ। सेवदी भनेको खजाना पनि, खान पनि, खानी पनि एक दिन के हुँदो रहेछ, नाशवान रहेछ, नष्ट हुँदो रहेछ। त्यही भएर मलाई माग्न पटक्कै मन लागेन, त्यही भएर मैले के मागिनँ, सेवदी मागिनँ। हो। अर्को जानाम्यहं सेवदी रित्य नित्यं नहि अध्रुवै प्राप्यते हि ध्रुवं तत्। अध्रुव मेरो कर्म छ, नाशवान मेरो कर्म छ। स्वाहा स्वधा कति दिन पो गरेर बस्न सक्नुहुन्छ तपाईँले? एक दिन समापन गर्नुपर्छ कि पर्दैन? पूर्णाहुति गर्नुपर्छ कि पर्दैन? पूर्णाहुति गरेपछि यज्ञ समापन भयो कि भएन? यज्ञ अनित्य रहेछ कि नित्य रहेछ? अनित्य हो। अनित्य यज्ञद्वारा नित्य परमात्मा पाइँदैन भन्ने कुरा मलाई थाहा छ। हो, पाइने चिज अनित्य छ, नपाइने के अरे नित्य चिज पाइँदैन भनेपछि त्यो पनि माग्न मन लागेन मलाई। तर मैले कर्म त गरेँ, हे नचिकेता, मैले खुबै यज्ञ गरेको हुँ, ततो मया नाचिकेतश्चितोग्नि हो, तर कमाल यो भयो हो, मैले अनित्य द्रव्यद्वारा अनित्य यज्ञद्वारा परमात्मा नित्य परब्रह्म परमात्मालाई पो पाएछु। के को फाइदा हो यो? नमागेको फाइदा हो। जानाम्यहं सेवदि इति अनित्यम। सेवदी भनेको खजाना कस्तो छ? नाशवान छ, त्यो यज्ञद्वारा पाइन्छ, तर मलाई माग्न मन लागेन नाशवान भएको हुनाले हो। अर्को कस्तो छ? नित्य त छ तर पाइँदैन, त्यो मागेर के फाइदा भयो? 10 रुपियाँ लिएर जानुभएको छ, मलाई चाहिँ हजारौँ करोडौँ रुपियाँको हिरा चाहियो भने माग्नु भने दिन्छ कसैले? पहिला त राम्रो मुखले जा भाइ भन्ला, दुई चारचोटि झम्काउनु भने के गर्छ, पिटेर पनि निकालिदिन्छ तपाईँलाई। पाइँदै पाइँदैन त्यो चिज मागेर के फाइदा हो? त्यही भएको हुनाले अनित्य कर्मद्वारा नित्य परमात्मा नपाइने भएको हुनाले त्यो पनि मागिन। अनित्य पाइन्थ्यो त्यो पनि मागिन, नित्य पाइँदैन त्यही भएर मागिन। त्यही भएर केही पनि नमागिकन मैले के गरेँ? कर्म गरेँ, यज्ञ गरेँ, नाचिकेत अग्निलाई वरण गरेर स्वाहा स्वधा खुबै गरेँ मैले, त्यसबाट मैले के पाएँ? अनित्य द्रव्य प्राप्तवान अस्मि नित्यम। अनित्य द्रव्यद्वारा पनि अनित्य यज्ञद्वारा पनि मैले नित्य परब्रह्म परमात्मालाई पाएँ। यो के को खासियत हो? हो, नमागेको खासियत हो। मागेको आयो के पाइन्थ्यो? खजाना त पाइन्थ्यो, परमात्मा पाइन्थेन। हो, त्यही भएर सन्ध्यावन्दनको निरूपण गर्दै थियौँ हामी। सन्ध्यावन्दन कस्तो कर्म रहेछ? जसमा सङ्कल्प गर्दाखेरि कुनै पनि फलको आशा राख्नु हुँदैन। त्यसो गरेर त सन्ध्या गर्नुभयो भने सन्ध्याको कोटीमा आएको त्यो नित्य कर्म भयो। यदि त्यसमा पनि तपाईँले कामना गरिदिनु भयो भने त्यो त काम्य कर्म भयो, फेरि नित्य कर्म भएन नि तपाईँको। त्यो दिनको नित्य कर्म छुट्यो तपाईँको, बुझ्नुभयो? सन्ध्या गर्नुभन्दा पहिला के गरिदिनु भयो तपाईँले? सङ्कल्प गरिदिनु भयो भने त्यो दिनको नित्य कर्म छुट्यो। अब किनकि काम्य कर्म गर्नुभयो तपाईँले त्यो दिन, किन त्यो नित्य कर्मलाई तपाईँले के गरिदिनु भयो? फल मागेर काम्य बनाइदिनु भयो। अब सन्ध्या छुट्टी पाप लागे लागेन त्यो दिन सन्ध्या नगरेको। त्यस्तै प्रकारले 3 दिनसम्म सङ्कल्प गरेर सन्ध्यावन्दन गरिदिनु भयो भने ब्राह्मण रहनु भएन। हो, अब बाहुन बन्न चाहनुहुन्छ भने फेरि के गर्नुहोस्? यज्ञोपवीत गर्नुपर्ने स्थिति आउँछ। त्यही भएको हुनाले हो नमाग्दा, त्यही भएर मैले बिहान उठेर नित्य कर्म गर, यसमा नमाग्न सिक कमसेकम। दिनभर त तिमीले माग्छौ, छोराको सेवा गर्दा नि मागेका छौ, भित्र कामना छ, आज मैले यसको सेवाको लागि पैसालाई पानी बनाएर बगाएको छु, भोलि यसले पानीलाई के गर्छ, पैसा बनाउँछ अनि थाहा छ र तपाईँले के गर्नुभएको छ, लगानी गर्नुभएको छ आज। हो, डाक्टर पढाउनु भएको छ, इन्जिनियरिङ बनाउनु भएको छ, किन यति मिहिनेत गर्नुभएको छ? ऋण बोकेर घरको सारा झिटी झाम्टो के थाती राखेर हो, के कसैलाई दिएर बन्दकी फालेर भनौँ न, बन्दकी फालेर छोरा नातिलाई पढाउनु भएको छ। किन पढाउनु भएको छ? यति मिहिनेत गरेर किन सेवा गर्नुभएको छ? तपाईँलाई थाहा छ भोलि यसले के गर्दछ, पानीलाई पैसा बनाउँदछ। मैले आज पैसालाई के गरेको छु, पानी बनाएर बगाइरहेको छु, भोलि यसले के गर्दछ, पानीलाई पैसा बनाउँछ। यो भित्र कामना लुकेको छ र रात दिन तपाईँले के गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, सेवा गर्नुभएको छ। हो, त्यही भएर गृहस्थ बन्नु छ भने यो गाह्रो छ।
मैले अलि दिन पहिला चर्चा गरेको थिएँ, योगीहरूले भन्दछन् परमात्मालाई पाउनको लागि जति कर्मयोग सक्षम छ नि त्यति ज्ञानयोग पनि छैन। परमात्मालाई पाउनको लागि जति कर्मयोग सक्षम छ, सफल छ, छिटो छ कर्मयोगमा, त्यति ज्ञानयोगमा छैन। गाह्रो छ ज्ञानयोग भनेको त। सम दम उपरति तितिक्षा समाधान श्रद्धा नभइकन ज्ञानयोग त हुँदै हुँदैन हो। कर्मयोगमा मन कति लाए पनि भगवानको तपाईँले शरीरको द्वारा सेवा गरिराख्नु भएको छ भने कर्मयोग त भइरहेको छ तपाईँबाट हो। तर गाह्रो कहाँ छ भन्दाखेरि कर्म गरेर नमागिकन बस्न यति गाह्रो छ, त्योभन्दा धेरै सजिलो छ समदमादि गर्न। हेर्नुहोस् है, ज्ञानभन्दा कर्मयोग ठुलो छ, सफल छ, त्वरित छ, बुझ्नुभयो। तर पनि कर्म नगरिकन जङ्गल किन जान्छन्? तस्मात् कर्म न कुर्वन्ति यतयः पारदर्शिन। किनकि कर्म गरिसकेपछि नमागिकन बस्नलाई गाह्रो छ हो। मैले चिन्तन गरेको थिएँ, नराम्रो काम गरेको छ कसैले, अनि गुरुले सोध्नुहुन्छ कसले गरेको हो भनेर सोध्नु भने त्यो बेला खामोस हुन्छ कि कोही पनि बोल्दैन, गरेको मान्छे नि बोल्दैन, त्यो सम्भव छ। तर कसैले राम्रो काम गरेको होस्, साफ गरेको होस्, त्यो बेलामा गुरुदेवले सुन्नुभएको होस्, कसले गरेको हो भन्दाखेरि त्यो बेला चुप बस्नलाई यति गाह्रो छ जति गाह्रो सम्दमादि गर्न पनि छैन। त्यही भएर कर्म गरिसकेपछि नमागिकन बस्नलाई अत्यन्त गाह्रो भएको हुनाले योगीहरू के गर्दछन्, जङ्गलमा गएर समदमादि गर्दछन्। कर्मबाट डराएका होइनन्, केबाट डराएका हुन्? कर्म गरिसकेपछि नमागिकन बस्न डराएका हुन्। त्यही भएर भगवान्ले भन्नुभएको छ नि, अनाश्रित कर्मफलम काम्यम कर्म करोति य स सन्यासी च योगी च न निरग्निर न चाक्रिय। गीतामा भगवान्ले त ठुलो उद्घोष गरिदिनु भएको छ हो। कर्मको फल नमागिकन काम्य कर्म पनि गर्नुहुन्छ भने, नित्य कर्मको कुरा होइन कि यहाँ, कर्मको फल नमागिकन तपाईँले के गर्नुहुन्छ? काम्य कर्म गर्नुहुन्छ। पुत्रेष्टि यज्ञ गर्नुभएको छ तर पुत्रको आशा नराखिकन गर्नुभएको छ। काम्य कर्म हो नि पुत्रेष्टि यज्ञ भनेको त हो। त्यो कर्म गर्नुभएको छ, के गर्नको लागि गर्नुभएको छ? मलाई पुत्र चाहिएको छैन तर पनि मलाई यो यज्ञ गर्न मन लाग्यो भनेर गर्नुभयो। काम्यम कर्म करोति य, तर अनाश्रित कर्मफलम, कर्मफललाई आश्रय नलिकन, मतलब कर्मफललाई नमागिकन, सङ्कल्प भन्दाखेरि पण्डितजीलाई त्यो इच्छा प्रकट नगरिकन ससन्यासी, त्यसलाई नै के भन्दछु मैले त? सन्यासी भन्दछु। कसले भनेको यो? हामीले भनेको होइन कि भगवान् श्रीकृष्णले भन्नुभयो हो। च योगी च, त्यसलाई त्यो नि वास्तवमा योगी हो, त्यो नि वास्तवमा के हो? सन्यासी हो। यी जङ्गलमा गएर समदम गराउने होला, रातो कपडा लगाएर कर्मबाट बस्ने व्यक्ति त वास्तविक सन्यासी होइन। सन्यासी कसलाई भन्दछन्? जसले जनकले झैँ कर्म गरेको छ तर फलको आशा राखेको छैन। आगो लाग्यो जनकको दरबारमा, उनले भन्दछन् मेरो त केही पनि जलेको छैन। कहानी सुनाएको थिएँ। एक दिन गुरुले याज्ञवल्क्यले उपदेश दिँदै हुनुहुन्थ्यो, जनक आएनन् भनेर रोकिनु भयो। रोकिएपछि जति पनि महात्माहरू थिए, यस्तै स्वाध्याय चल्थ्यो कि जति पनि महात्मा थिए, महात्माले भने गुरुदेवले कुरो त ठुला ठुला गर्नुहुन्छ तर जनक राजा भएको हुनाले उसको लागि कुर्नु भएको छ, हामी यत्र महात्मालाई के गर्नुभएको छ? अपहेलना गर्नुभएको छ। हामी नआउँदा पनि के हुन्छ? सत्सङ्ग सुरु हुन्छ हो। एक दिन के भयो, जनक ढिलो भइदिए भने सत्सङ्गमा के गर्नुहुन्छ? उहाँले रोक्नुहुन्छ, अरे जनक आएका छैनन् क्या, एकछिन पखम कुरम, केही भएर ढिलो भएको होला भनेर। महात्माहरूमा के भयो? खलबली भयो। खलबली भएपछि हो महात्माले बुझ्नुभयो, याज्ञवल्क्यले बुझ्नुभयो। बुझेपछि एक दिन एउटा शिष्य दुकुर्दै दुकुर्दै आयो हो, महात्मा हो, तिमीहरूको कुटी पर्णकुटी जता थियो त्यतातिर आगो लागेको छ जङ्गलमा भन्ने समाचार लिएर आयो। लिएर आएपछि ती महात्मा स्वाध्याय सबै छोडेर दुकुरी आफ्नो लौटी र कम्बल बचाउनको लागि हो। अनि त्यसपछि फेरि सत्सङ्ग चल्न थाल्यो। केही दिनपछि जनकको दरबारबाट पुलिसहरू आए, महाराज जङ्गलमा आगो लागेको राजदरबारतिर पुगिराखेको छ, क्यार्ने होला भन्दाखेरि जनकले सुनेनन्। नसुनेपछि फेरि अर्को आयो, महाराज अब त राजदरबारको गेटसम्मै पुग्यो, के गर्ने होला भन्दाखेरि पनि जनकले सुनेनन्। हो, याज्ञवल्क्यले इसारा गर्नुहुन्छ, ए जनक, व्यक्ति आइरहेका छन्, तिम्रो कानमा केही भनिरहेका छन्, गइरहेका छन्, हो, केही समस्या छन्, रोकौँ स्वाध्याय भन्नुहुन्छ। उहाँले भन्दाखेरि न न स्वाध्याय रोक्नु पर्दैन, त्यो त मेरो त केही पनि जल्दैन, जनक के अरे त्यो राजदरबारमा आगो लागेर मेरो त केही पनि डढेको छैन, हजुरले जो सत्सङ्ग गर्नुभएको छ महाराज, त्यो सत्सङ्ग गरिराख्नु भएको गरिराख्नु, मैले त केही सुनेको पनि छैन यिनीहरूको कुरो हो भनेर उनले सुनेका छन्। महात्माले लहटी र कम्मल बचाउनको लागि सत्सङ्ग छोडेर दुगुरे हो। उनले राज्यको जो ठुलो ढुकुटी छ त्यसमा आगो लाग्दा पनि उनी के गरे, न मलाई त चाहिएन, म त सत्सङ्गको प्यारो छु, मलाई सत्सङ्गै सुनाउनुहोस् भन्न थाले। अनि याज्ञवल्क्यले भन्नुहुन्छ, हेर तिमी राता कपडा लाएर पनि कहाँ कहाँ छौ, हो, जनक गृहस्थ भएर पनि कहाँ कहाँ छ। त्यही भएर म जनकलाई के गर्ने गर्थेँ, कुर्ने गर्दथेँ। वास्तविक श्रोता त को छ? जनक छ, जसको राज्यको ढुकुटीमा आगो लाग्दा पनि विचलित भएको छैन। त्यही भएर शास्त्र भन्दछ, कर्मको फलको अपेक्षा नराखिकन यदि तपाईँ बस्न सक्नुहुन्छ भने त्यसलाई के भन्दछन्? सन्यासी भन्दछन्, त्यसलाई नै योगी भन्दछन्। त्यही भएर गीतामा छ, भगवान् भाष्यकारलाई त खुब गाह्रो भएको छ। अगाडि भन्नु न निरग्नि न चाक्रिय भन्नुहुन्छ, यसले गर्दाखेरि त भगवान् भाष्यकारलाई त धेरै लेख्नुपर्छ, उटपट्याङ जस्तो लागेको छ कि। हामीले भन्छौँ जसले अग्नि धारण गरेको छैन, जसले कर्म गर्दैन त्यसलाई सन्यासी भन्छौँ। भगवान्ले हाम्रो विरोधमा बोलिराख्नु भएको छ। हो, जसले अग्नि धारण गरेको छ, अग्निको सेवा गरेको छ, जसले होम यज्ञादि गरिराखेको छ तर आशा राखेको छैन भने त्यो नै सन्यासी भनेर उहाँले भनिदिनु भएको छ। खुब उहापोह गर्नुहुन्छ भगवान् भाष्यकारले। त्यो भाष्य उहापोहमा हामी नजाउँ। भन्न खोजेको सन्यासी भनेर त्यसलाई के भन्दछन्, जसले काम्य फललाई त्यागेको छ त्यसलाई नै सन्यासी भन्दछन्। यो भन्दछ ईशोपनिषद। सन्यासभन्दा ठुलो मार्ग छ, तिमी कुर्वन्नेवेह कर्माणि, लागिराख, जुतिराख। गीतामा त भन्नुहुन्छ नि, जुति राखेन, लागिराखेनौ भने तिम्रो शरीरले पनि काम गर्दैन। शरीर यात्रा पिचते हो, कर्म गरेनौ भने शरीरै चल्दैन। सुगर भइदियो, के भइदियो, किन भयो? बसी बसी खानाले भएको त हो। पहिला पहिला गाडी थिएनन्, व्यक्तिहरू काम गरिराखेका हुन्थे, यस्ता रोग हामीले सुनेकै थिएनौँ। हो, सामान्य रोग झाडाबान्ता हुन्छ भने यति मात्रै सुनेका थियौँ हामीले। अब गाडीहरू बनेपछि मान्छे काम गर्न छोड्यो, अब नयाँ नयाँ रोगहरू दिन प्रतिदिन सुन्न पाइएको छ। शरीरको यात्रा पनि चल्दैन यदि तिमीले कर्म गरेनौ भने। त्यही कर्मलाई सकामपूर्वक गर्यौ भने गृहस्थ हौ तिमी, निष्कामपूर्वक गर्यौ भने त्यही कर्मले तिमीलाई तार्दछ। त्यही भएर तिमी के हो? महात्मा हो। कर्म त दुइटैले गरेका छन्, दुइटैले के गरेका छन्? कर्म गरेका छन्, तर दुइटैको कर्म गराइमा भेद छ। एउटाले के भनेको छ, यसको फल चाहिएन मलाई, मेरो ड्युटी हो, मैले गर्नुपर्दछ भनेर गरेको छ। अर्काले बुझेको छैन। यस प्रकारले ईशोपनिषदले भन्दछ। केनोपनिषद पनि हिजो हामीले कोट्याएका थियौँ। मन कसले चलाएको रहेछ? हिजो हामीले निर्णय गरेका थियौँ। मन त मैले चलाएको होइन। किन चलाएको होइन? मैले चलाएका भए मैले भनेको मान्नु पर्यो। तपाईँले गाडी चलाउनु भएको छ भने तपाईँले जता भन्नुहुन्छ त्यता जान्छ कि जान्न गाडी? यता मोड भने यतै मोडिन्छ, उता मोड्यो उतै मोडिन्छ, मोडिन्छ मोडिँदैन। मैले तामझाम सबै गरेको छु, भस्म लगाएको छु, तिलक लगाएको छु, देवता जस्तै बनेको छु, शुद्ध आसनमा बसेको छु, नुहाएर आज बसेको छु, अझ गङ्गाको जलले नुहाएको छु, यति गर्दा पनि माला लिएर बस्दाखेरि के गर्छ मन? यत्रो तामझाम गरेको किन हो? मन परमात्मातिर टिक दिन्छ कि भनेर हो कि होइन? गङ्गा गएर स्नान गरेको, गङ्गा जलले नै आचमन गरेको हो, अनि पवित्र कपडा लगाएको, पवित्र आसनमा बसेको, यो सारा गरेको किन हो भन्नुहोस् त?
एउटै मकसद छ त्यसमा, 1 घन्टा अथवा आधा घन्टा अथवा 45 मिनट अथवा जति पनि मैले भजन गर्दैछु, जप गर्दैछु, जप गर्दाखेरि मन बाहिर नभागोस् भनेर मात्रै हो कि। यो सब तामझामको मतलब चित्त शुद्धि भन्छौँ नि हामीले, सबै गरे चित्त शुद्धि हुन्छ भने यही एउटा काम हो। के हो? त्यो बेलामा विषयको भजन नहोस्, यति नै हो। तर के मानेको छ मनले? अरू बेलामा जति जाँदैन, सन्ध्यामा बस्नुभयो भने त्यति जान्छ, माला समातिदिनु भने त्यति जान्छ। निन्द्रा लागेन भने हामीले बेलुका पुस्तक छोइदिए हुन्छ कि? राति भोजन भइसकेपछि दबाई खानु पर्दैन, के गर्दै हुन्छ? एउटा पुस्तक छोइदिए, यसो पल्टाइदिएपछि। त्यस्तै प्रकारले मन गएन भने माला समातिदिए हुन्छ, उल्टो भइराखेको छ। हो, माला समातेपछि के बानी बसेको छ? मन जानी बानी बसेको छ। त्यसको मतलब हो के भएको छैन? हामी चित्त शुद्धि भएको छैन। त्यही भएर चित्त शुद्धि बनाएर तपाईँ यदि केही पनि कामना नगरिकन थोरै कर्म गर्यो भने व्यक्तिले के गर्छ? त्यसो कामना माग्न थाल्दछ। आमाले छोरालाई ठुलो भएपछि भन्छन्, जीवनभरि तँलाई यति मेहनत गरेर पालेँ, तेरो यही वचन सुनाउँला भनेर हो भनेर भन्छन्। भन्न खोजेको उनले त्यो बचपनमा पालेकी थिइन्, रात रात उठेर हो गुमुदबाट तर्काई तर्काई पालेकी थिइन्। त्यो के को लागि रहेछ? वृद्धावस्थामा राम्रो राम्रो बाणी सुन्न पाउँला भनेर रहेछ। देखियो नि त्यो दिन भाव हो। त्यही भएको हुनाले निष्काम कर्म गरेर बस्न त गाह्रो छ। मन कसले चलाएको हो? यो हामीले चर्चा गर्दै थियौँ। मन कसले चलाएको रहेछ? मैले त होइन कि हो र? मैले भएका भए कमसेकम अरू बेला गएँ नि त्यो 1 घन्टा त जान दिन्थिनँ। के दिन्थेँ? अह, पटक्कै दिन्थिनँ। मैले त रहेनछ। हिजो प्रश्न आएको थियो, त्यसै मन आफै चलेको होला नि त। किन होइन मन आफै चलेको? हिजो हामीले भनेका थियौँ, आफै गएको व्यक्ति नराम्रो ठाउँमा जाँदैन, खाल्टोमा जाँदैन। हिजो हामीले चर्चा गरेका थियौँ। घोडा आफै गयो भने कहाँ जान्छ? भगवान् भाष्यकारको वचन हो। घोडा आफै गयो भने कहाँ जान्छ? खेतीमा जान्छ। कहाँ जाँदैन? खाल्टोमा ज्याकिँदैन। हो, मन के गरेको छ? विषयमा डुबिरहेको छ, खाल्टोमा ज्याकिरहेको छ, त्यो गुमुदको पिँजडामा पर्नलाई तयारी गरिरहेको छ। यसको मतलब मन आफै पनि चलेको होइन, यसलाई जबरजस्ती कसैले चलाएको छ। त्यो चलाउनेवाला को हो? यो प्रश्नको उत्तर चाहियो भने के गर्नुपर्दछ? केनोपनिषद सुन्नुपर्दछ। हो, अब कठोपनिषद त हामीले भोलि निरूपण गरौँला। कठोपनिषदमा के भनिएको छ भन्ने कुरो अब हामी तैत्तरीयोपनिषदमा चल्छौँ। यस छन्दसाम ऋषभः विश्वरूप। छन्द भनेको बुझ्नुहुन्छ नि, वेद। ऋषभ भनेको श्रेष्ठ, विश्वरूप भनेको सम्पूर्ण विश्वलाई समेटेको छ, त्यही भएर त्यो ऋषभ छ। हिजो सुनाएको थिएँ नि अस्ति मैले, सम्पूर्ण गाईहरूलाई समेट्न सक्दछ, त्यही भएर त्यो के हो? साँडे श्रेष्ठ हो। किन श्रेष्ठ हो? सूर्योदयको कहानी सुनाएको थिएँ। यत्र तत्र घुमेका गाईहरू, चर्दै गरेका गाईहरूलाई ल जाने बेला भयो भनेर उसले आवाज लगायो भने सबै के हुन्छन्? एकत्रित हुन्छन्। त्यही भएको हुनाले ऊ के छ? श्रेष्ठ छ। त्यस्तै प्रकारले सारा विश्व ब्रह्माण्ड भनिनेवाला चिजलाई पनि नभनिनेवाला चिजलाई पनि ओमकारले के गरेको छ? समेटेको छ। त्यही भएर ओमकार जस्तो श्रेष्ठ त दुनियाँमा कुनै पनि छैन। बुझ्नुभयो? यसरी बुझौँ न, अलि गाह्रो खाले भाषा भने सजिलो खाले भाषामा बुझाउँछु। ब्रह्माजी पहिला आउनुभयो नि कमलको माथि, ब्रह्माजी ब्रह्म होइन, ब्रह्माजी कहाँ आउनुभयो? कमलको माथि आउँदाखेरि ब्रह्माजीले को कण्ठ भेदन गरेर आफै निक्लिएकै दुईटा शब्द, एउटा ओम शब्द अर्को अथ शब्द। के के निक्लिए? ओम र अथ शब्द। यो ब्रह्माजीले बोल्नु भएको होइन, ब्रह्माजीले कोसिस गर्नुभएको होइन यसलाई उच्चारण गर्नको लागि। नचाहँदा नचाहँदै के गरौँ कसो गरौँ सोच्दै पाउनु भएको थिएन, तब तक ओमकारको शब्द र अथ शब्द निक्लिए। तौ एतौ ब्रह्मणा पुरा कण्ठम भित्त्वा विनिर्यातौ। त्यही भएको हुनाले दुनियाँमा सबभन्दा पवित्रतम कुनै शब्द छन् भने त्यो ओमकार र अथ शब्द हो। कुन कुन शब्द रहेछ? ओमकार र अथ। किन? यो ब्रह्माजीले पनि कोसिस गरेको शब्द होइन, यो आफै भेदन गरेर आफै विस्फोट भएर निक्लिएको चिज हो। स्वयम्भू हुन्छ नि कहीँ कहीँ, स्वयम्भू भनेको बुझ्नुहुन्छ शिवलिङ्ग के हामीले बनाएको शिवलिङ्गभन्दा स्वयम्भू शिवलिङ्ग धेरै प्रभावी हुन्छन्, किनकि तिनी आफै बनेका हुन्। त्यस्तै प्रकारले हो धाता यथापूर्वम अकल्पयत, ब्रह्माले वेदलाई बनाउनु भएको, अपौरुषेय भए पनि बनाउनु भएको, बुझ्नुभयो? कसरी बनाउनु भयो, किन बनाउनु भयो, किन अपौरुष भयो, किन नित्य भयो, सारा शास्त्रार्थ नगरौँ यहाँ। तर वेद बनेको हो, ब्रह्माजीले कोसिस गर्नुभएको अथवा परमात्माले कोसिस गरेर वेद बनाएर ब्रह्माजीलाई दिनुभएको। यो ब्रह्माण्डम विदधाति पूर्वम, हैन, जसले चाहिँ यो ब्रह्माण्ड बनाएको छ उसैले बनाएर ब्रह्माजीलाई दिएको होला, ठिक छ, वेद बनेको हो। तर यो ओमकार र अथ शब्द कसैले बनाएको होइन, यो आफै के भएको स्वयम्भू हो कि तपाईँको भाषामा। यी शिवलिङ्ग बनाएका हुन्, यी मूर्तिहरू बनाएका हुन्, तर ओम र अथ शब्द कस्तो हो? स्वयम्भू जस्तो। स्वयम्भू भनेको बुझ्नुभयो, दुईटा शिवलिङ्ग हुन्छन् कि, एउटा नर्मदेश्वर हुन्छन्, हैन, तपाईँले नर्मदाको शिला उठाएर ठोकपिट गरेर बनाउनु भयो शिवलिङ्ग जस्तो, हैन, इत्यादि प्रकार। एउटा स्वयम्भू हुन्छ, आफै बनेको हुन्छ, त्यसलाई कसैले पनि बनाएको होइन। त्यस्तै प्रकारले ओम र अथ दुनियाँमा सबैभन्दा के छन्? श्रेष्ठतम छन्। यीभन्दा श्रेष्ठ दुनियाँमा कोही पनि छैन। अब यति बुझ्यौँ है हामीले। ती मध्येमा पनि ओम श्रेष्ठ छ। अझै कसरी छ भन्दाखेरि भगवान भाष्यकारले भन्नुहुन्छ ब्रह्मसूत्रको व्याख्या गर्दाखेरि अथातो ब्रह्म के अरे पहिलो सूत्र भन्नुभयो होइन, पहिलो सूत्रमा जो अथ शब्द छ त्यो अथ शब्दको निरूपण गर्न खोज्नुहुन्छ उहाँले। के होला यो अथ शब्दको भन्दाखेरि अथ भनेको यसपछि हो, साधन सम्पत्ति पछि तिमीले ब्रह्मको जिज्ञासा गर। कहिले जिज्ञासा गर? ब्रह्मको जिज्ञासा गर। तर कहिले गर? साधन सम्पत्ति तिमीसित छ भने गर। ठुलो यज्ञ गर्ने जिज्ञासा त कहिले गर्नुहोस्? जसरी तपाईँसित धन भयो भने, पुत्र भयो भने, परिवारले साथ दिए भने बल्ल सङ्कल्प गर्नुपर्छ कि। पहिला कसैलाई पनि सोध्नु भएको छैन, त्यसै सङ्कल्प गर्नुभयो, उनीहरूले मानेनन् भने सङ्कल्प बेकारको भयो कि भएन? भयो। त्यस्तै प्रकारले तपाईँसित सम्पत्ति भएपछि, साधन सम्पत्ति भनेको बुझ्नुभयो, सम दम उपरति तितिक्षा समाधान श्रद्धा, यो छवटा सम्पत्ति मुमुक्षुको हो कि। गृहस्थको सम्पत्ति के हो? घर हो, जमिन हो, वाहन हो, छोरा नाति हुन्, परिवार हुन्, छिमेकी हुन्, यो गृहस्थको सम्पत्ति हो भने महात्माको मुमुक्षुको सम्पत्ति के हो? सम दम उपरति तितिक्षा समाधान श्रद्धा, यो मुमुक्षुको के हो? सम्पत्ति हो। त्यही भएर यसलाई के भन्दछन्? षट सम्पत्ति भन्दछन्। साधन षट सम्पत्ति भनेको के हो? समाधि छवटा हो। यो सम्पत्ति भइसकेपछि अनि बल्ल ब्रह्मको जिज्ञासा गर्नुहोस्। मतलब अथ शब्दको अर्थ के भयो? भइसकेपछि हो। भन्दाखेरि प्रश्न उठ्यो, सुरुवातमा त मङ्गलाचरण गर्नु पर्थ्यो, अथ शब्दको अर्थ मङ्गल होला भन्दाखेरि भगवान्ले भन्नुहुन्छ अथ शब्दको अर्थ मङ्गल होइन, अथ शब्दको अर्थ त यसपछि नै हो। अनि कसरी मङ्गलाचरण भयो त नि भन्दाखेरि अथ शब्दको ध्वनि नै के छ? मङ्गलवाचक छ। अथ गर्दा जो ध्वनि आउँछ नि, जो गुन्जायमान हुन्छ अथ गर्दाखेरि त्यो ध्वनि नै के हुन्छ? पवित्रतम छ। त्यो अथ जस्तै शङ्खको ध्वनि के छ? पवित्र छ। त्यस्तै प्रकारले अथ भन्दाखेरि जो शब्द ध्वनि निक्लिन्छ त्यो ध्वनि नै के छ? पवित्र भएको हुनाले अथ शब्द के छ? ध्वनिले पवित्र छ, अर्थले पवित्र छैन। भन्नुभयो भगवान भाष्यकार निरूपण गर्नुहुन्छ हो। अब ओमकारको हेरौँ न, ओमकार के हो? तस्य वाचक प्रणव। ओमकारको अर्थ के हो? परमात्मा हो। त्यो परमात्मा कस्तो छ? पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। पवित्र भन्दा पनि पवित्र छ त्यो परमात्मा, अनि मङ्गल भन्दा पनि मङ्गल छ त्यो परमात्मा। भन्न खोजेको ओमकारको ध्वनि पनि पवित्र छ, ओमकारको अर्थ पनि पवित्र छ, अथ शब्दको ध्वनि पवित्र छ, अर्थ त यसपछि हो। हो, दुनियाँमा सबभन्दा ठुला शब्द भनेका कुन कुन हुन्? अथ शब्द र ओमकार हुन्। हो, ती दुईटा मध्ये हामी विवेचना गर्दैछौँ, ती दुईटा मध्ये पनि कुन श्रेष्ठ रहेछ? ओमकार। किन? किनकि ओमकारको ध्वनि जुन निक्लिन्छ नि, ओम गर्दा गुन्जायमान जो ध्वनि भन्छ, त्यही भएको हुना त्यो ध्वनि नै के छ? दुनियाँलाई पवित्र बनाउन तयार छ। त्यही भएर दीर्घ प्रणवम उच्चार्य मनोराज्य जित्नु छ भने मनमा चाहिँ धेरै मनोराज्य भनेको बुझिन्छ, मनले कल्पना गर्छ नि, यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, हो त्यसलाई मनोराज्य भन्छौँ हामीले। त्यो मनोराज्यलाई जित्नु छ भने लामो ओम, लामो दीर्घ प्रणवको उच्चारण गर्नुहोस्। ओम ओमको लामो उच्चारण गर्ने कोसिस गर्नुभयो भने मनोराज्यमा के गर्न सक्नुहुन्छ तपाईँले? नियन्त्रण गर्न सक्नुहुन्छ। हो, त्यही भएको हुनाले दीर्घ ओमकारको उच्चारण गर्नुभयो भने त्यसले के गर्छ? त्यो पुरा वातावरणलाई पवित्र बनाइदिन्छ शङ्खको ध्वनि चाहिँ हो। अनि ओमकारको अर्थ पनि के छ? सबभन्दा पवित्र छ। त्यही भएर ओमकार जस्तो श्रेष्ठ दुनियाँमा कोही पनि छैन। हो, यो मन्त्रको अर्थ बुझ्यो होला। यस छन्दसाम ऋषभः, वेदमा के छ? सबभन्दा श्रेष्ठ छ को? ओमकार। किन? अथलाई पनि जित्यो क्या त्यसले त। हो, कसलाई पनि जित्यो? अथलाई। अथ र ओमकार टक्करमा आइरहेका थिए, किनकि दुईटै शब्द के हुन्? कसैले बनाएको होइन, ब्रह्माजीको कण्ठ भेदन भएर आफै निक्लेका हुन्। त्यही भएको हुनाले अब लडाइँ गर्दा गर्दै अथ शब्द पनि पछाडि पर्यो, ओमकार के भयो? सबभन्दा माथि आयो। त्यही भएको हुनाले भन्दछ उपनिषद भन्दछ, वेदमा सबभन्दा पवित्र दुनियाँमा के छ? वेद छ कि? त्यो वेदमा पनि पवित्र के छ? हाम्रो भाषाले त हिजो भनेका थियौँ हामीले, लोक पवित्र छ। लोकलाई मथ्दाखेरि के निक्लियो? वेद निक्लियो। वेदलाई पनि मथ्दाखेरि भू, भुव, शुभ यो व्याहृति निक्लियो। त्यो व्याहृतिलाई पनि मथ्दाखेरि निक्लिएको ओमकार हो। त्यही भएको हुनाले सबभन्दा सार तत्त्व भनेको के हो दुनियाँको? ओमकार हो। सबैभन्दा सार तत्त्व के हो? ओमकार हो। अथवा अर्को भाषाले हामीले के बुझेका थियौँ? त्यही भएर पवित्रतम कुन छ? ओमकार छ। पवित्रको पनि मन्थन भइरहेको छ। लोक परमात्माले बनाएको हुनाले पवित्र छ। त्यो पवित्रको मन्थन गर्नुभयो भने के निक्लिन्छ? पवित्रतम निक्लिन्छ। त्योभन्दा पनि पवित्र निक्लिन्छ। अनि त्यो पवित्रतमलाई नै मन्थन गर्नुभयो भने के निक्लिन्छ? अझै पवित्रतर पवित्रतम निक्लिन्छ। सबभन्दा दुनियाँमा पवित्रतम भनेको के रहेछ? ओमकार रहेछ। यो गतिबाट हिँड्दा नि ओमकार सर्वश्रेष्ठ भयो हो। अनि अथ र ओमकारलाई लडाउँदाखेरि पनि ओमकार सर्वश्रेष्ठ भयो। अनि सम्पूर्ण दुनियाँलाई भनेको हुनाले पनि ओमकार सर्वश्रेष्ठ छ। हिजो चिन्तन गऱ्यौँ होइन हामीले। ओमकारले कसैलाई छुटाउँदो रहेछ? ओमकारमा को पर्दो रहेनछ? जाग्रत पर्यो, स्वप्न पर्यो, सुसुप्ति पर्यो, बाल्यावस्था पर्यो, युवावस्था पर्यो, वृद्धावस्था पर्यो। के छुट्यो? केही पनि छुटेको छैन। अ उ म यो तिनवटा अक्षरले के गरेको छ? सारा भनिनेवाला चिजलाई लिएको छ अनि लुकाएर के गरेको छ? नभनिने चिजलाई पनि भनेको छ। हो, म जाग्रत, म स्वप्न, म सुसुप्त, यो चिन्तन सधैँ हुने हो, सधैँ गर्ने हो। हामीले यही कामै गर्ने हो, ओमकारकै निरूपण गर्ने हो सधैँ। त्यही भएर अस्तिदेखि म ओमकारकै निरूपणमा अल्झिरहेको छु। हो, ओमकारको बठाई, ओमकारको चतुराई हामीले बुझिरहेका छौँ। ओमकारले के गरेको छ भने अ उ मलाई मात्रै भनेको छैन, नभनिनेवालाई पनि भनेको छ। हो, मैले दृष्टान्त दिएको थिएँ। यहाँबाट हामीले भन्दछौँ त्यो पर्वतमा धुवाँ छ भन्ने हो भने त्यो धुवाँले कसलाई पनि भनेको छ? नदेखिएको भन्नेलाई पनि भनेको छ। धुवाँ छ भने भन्ने छ कि छैन? छ। हो, यहाँबाट तपाईँले रुख छ भन्नु भने बन्नीलाई भनेन कि रुख भएको ठाउँमा बन्नी हुन्छ नै भन्ने छैन, दाउरा भएको ठाउँमा आगो हुन्छ नै भन्ने छैन, तर धुवाँ भएको ठाउँमा बन्नी आगो नभइकन हुनै सक्दैन। त्यही भएर ओमकारले के गरेको छ भने यहाँ धुवाँ छ भने जस्तो शब्द बोलेको छ कि त्यो धुवाँ छ भनेपछि धुवाँको पनि ज्ञान भयो, अनि नदेखिनेवाला कसको पनि ज्ञान भयो? आगोको पनि ज्ञान भयो। त्यस्तै प्रकारले ओमकारले के गरेको छ? अ उ मले के गरेको छ? भनिने, भन्न सकिने हो, जसलाई वाच्य भन्छौँ हामीले, निर्वचनीय छ, जसलाई भन्न सकिन्छ, त्यो सारा चिजलाई समातेको छ। अनि नभनिने चिजलाई पनि उसले प्रतिपादन गरेको छ। म जाग्रत, म स्वप्न, म सुसुप्त, म चेन्ज नभइकन बसिरहेको छ, औ म चेन्ज भइरहेका छन्। त्यही भएर पनि ओमकार के छ? श्रेष्ठ छ। तिनवटा बाटा बुझ्यौँ है हामीले ओमकार श्रेष्ठ हुनमा। के के बुझ्यौँ? एउटा बाटो लोकलाई मन्थन गर्दाखेरि सर्वश्रेष्ठ के रहेछ? ओमकार। अर्को अथ र ओमकारको लडाइँ गर्दाखेरि पनि सर्वश्रेष्ठ निक्लियो ओमकार। अर्को सम्पूर्ण विश्वलाई भन्न सक्ने खुबी भएको कुनै शब्द छ भने त्यो शब्द के हो? ओमकार हो। तीन प्रकारले हामीले ओमकारको के गर्यौँ? श्रेष्ठता प्रतिपादन हो। त्यसैलाई भन्दछ यस छन्दसाम भनेको वेदमा, ऋषभ भनेको श्रेष्ठ छ। किन श्रेष्ठ छ? वेदले एउटा मात्रै कारण बताएछ, सर्वरूप। ओमकारभन्दा बाहिर त कोही पनि छैन, त्यही भएर हो। ओमकारभन्दा बाहिर होस् यो त सम्भवै छैन, त्यही भएको हुनाले हो। सम्पूर्ण विश्व नै ओमकार हो, त्यही भएर ओमकार जस्तो श्रेष्ठतम त कुनै पनि हुन सक्दैन। अब कसरी आएको त नि ओमकार? छन्दोभ्य अध्यमृतात् सम्बभूव, वेदबाट दुहिएको हो कि ओमकार? कहाँबाट? रतोलीको निष्कर्ष होइन ओमकार हो, झगडाको निष्कर्ष होइन ओमकार हो, के सांसारिक चर्चाको निष्कर्ष होइन ओमकार। कसको निष्कर्ष हो? वेदको निष्कर्ष हो। कसबाट बनेको? वेदबाट आएको। त्यही भएको हुनाले छन्दोभ्य मतलब वेदबाट, अमृता छन्दोभ्य सम्भव, अमृत स्वरूप वेदबाट, दुईटैलाई पञ्चमी मानौँ हो, अमृत स्वरूप वेदबाट के गरेको छ? यो उत्पन्न भएको छ। को? ओमकार। त्यही भएको हुनाले अब यो विष होस् सम्भव छ? ओमकार कसबाट उत्पन्न भएको? अमृतबाट बनेको हो, अमृत रूपी वेदबाट। मधुस्फीता वाच भनेका छौँ नि हो। मधु मिलाएको वाणी, अमृत मिलाएको वाणी भनेको के हो? वेदवाणी हो। महिम्न स्तोत्रमा हामीले श्रवण गरेका छौँ, तेस्रो मन्त्रमा आउँछ नि मधुस्फीता वाच भनेर भन्छौँ नि हामीले हो। त्यहाँ के भन्ने? अमृत मिलाएको वाणी भनेको के हो? वेदवाणी हो। त्यसबाट दुहिएको, त्यसबाट आएको के? ओमकार। त्यही भएर यो अमृतबाट दुहिएको ओमकार विष होस्, हाम्रो क्षति गराओस्, हाम्रो घाटा बनाओस्, यो सम्भव छ? छँदै छैन। कालो माटोबाट बनेको घैँटो कुनै पनि हालतले के हुन सक्दैन? सेतो हुन सक्दैन। अमृतबाट बनेको ओमकार हाम्रो अहित गर्न सक्दैन। त्यही भएर ओमकारको साधना गर्नु हो। हामी चर्चा गर्दै थियौँ अलि दिन पहिला, ओमकारको जप नगर्ने, ओमकारको उपासना गर्ने हो। ओमकारको जप ओम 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 यसो जप गरेर माला समातेर नफेर्नु होला, शास्त्रले निषेध गरेको छ। कसैलाई अधिकार दिएको छ भने उनले गरून्, हामीले मनाइ गर्नु छैन, बुझ्नुभयो। ओम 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 भनेर माला लिएर नफेर्नु होला, ओमले भनेको चिन्तन गर्नु होला। म अकार होइन, म उकार होइन, म मकार होइन, म त म हुँ हो। म जाग्रत होइन, म स्वप्न होइन, म सुसुप्त होइन, म त म हुँ हो। म बाल्य होइन, यो बाल्य कि यता म छ यता बाल्य छ कि, यता म छ यता युवा छ, यता म छ यता वृद्ध छ। म बाल्य होइन, म त यता छ नि। म युवा होइन, म त यता छ नि। म वृद्ध होइन, म त यता छ नि। म त म हुँ हो। म त के हुँ? म हुँ। म बाल्य। यस्तो प्रकारको चिन्तन गर्नु भनेकै ओमकारको चिन्तन गर्नु हो कि होइन? फेरि माला समातेर आचमन गरेर सङ्कल्प गरेर ओम ओम ओमको जप गर्नु होला र मलाई पनि नरकमा पार्नु होला नि। फेरि ओमको जप गर्ने होइन, के गर्ने हो? म यतापट्टि रहेछ एउटा, अनि यतापट्टि रहेछ नि ती जगत भनेको त यतापट्टि रहेछ, अ उ म यतापट्टि रहेछ, म त कता रहेछ? यतातिर रहेछ। यसलाई बुझ्नुभयो भने, यसलाई बुझ्नु नै भनेको के हो? ओमकारको भजन गर्नु भनेको, ओमकारको उपासना गर्नु भनेको यही भनेको। तपाईँ जसरी बुझ्नुभयो छन्दोभ्य मतलब वेदबाट भगवत, यही भगवान्ले भन्नुहुन्थ्यो कठोपनिषदमा अथवा मुण्डक उपनिषदमा हामीले सुनेका थियौँ, वेद भनेको त 100वटी आमा जस्तो हो अरे। एउटा आमा होइन कि सत्त मात्र मातृ सदृश भन्नुहुन्छ भगवान् भाष्यकारले। एउटी आमाले बालकको के चाहन्छन्? हित चाहेकी हुन्छन्। वृद्धाश्रममा पुर्याइदिएको छ बच्चोले, तर पनि उहाँ बसेर के कामना गर्छिन्? हो, जहाँ रहेस् बाबु हो, राम्रो सुखपूर्वक तँलाई जिउन मिलोस् भने हितै चाहेकी हुन्छन्। आमाले अहित चाहने सम्भवै छैन। के सम्भव छ? कति आमाको साथमा शोषण भइरहेको छ दुनियाँमा, चिन्तन गर्नुभयो भने। तर आमाले कहीँ के अरे न्यायालयमा गइछन् क्या, मेरो छोराले शोषण गर्यो मेरो भन्दै। देख्नुभएको छ यस्तो घटना? छोराले गरेको छ आमाको प्रति हो, तर आमाले वृद्धाश्रममा गएर बसेकी छन्, दयनीय स्थितिमा बसेकी छन्, तर पनि कामना के गर्छिन्? त्यसको राम्रै होस् भनेर कल्पना गर्छ। कसले? आमाले, एउटी आमाले है। अनि 100वटा आमा मिल्यो भने कस्तो कामना गर्छन् होला नि, ल भन्नुहोस् त। बाले कान्छा त यो लोकमा राम्रोसित जिउनुपर्छ भन्छन् कि चोर्न नि सिकाउँछन् बाले, व्यापारी बनाउँछन् भनेको चोर्न सिकाउँछन् हो कि, त्यसलाई सभ्य भाषामा भन्ने हो भने व्यापारी बनाउनुहुन्छ बुवाले हो। अनि बुझ्नुभयो नि, यसरी ग्राहक आएको छ, यसलाई यसरी बोल्नुपर्छ अनि यसरी ठग्नुपर्दछ भने कसले सिकाउँछन्? बाले हो। यस लोकको मात्रै जसले हित चिताउँछ त्यसलाई के भन्छन्? बा भन्छन्। बा भनेको बुझ्नुभयो, जसले परलोक बिग्रिए बिग्रियोस् तर यो लोकको के हुनुपर्छ? तेरो हित हुनुपर्छ, यहाँ खुब नाम हुनुपर्छ तेरो। पुत्रेण यो लोकको जय शास्त्रले भन्दछ। पुत्रद्वारा के गर्नुपर्छ? यो लोकमा जय जयकार गराउनुपर्छ, धनाढ्यको बाउ हो भनेर चाहिँ मेरो नाम हुनुपर्छ। तैँले कसै गरी कमा, एक नम्बरको भई लुटेर हुन्छ कि चोरेर हुन्छ कि ठगेर हुन्छ कि बदमासी गरेर हुन्छ कि एक नम्बरको बन भनेर के गर्छ? यो उपदेश दिनेवाला को हो? बा हो। हो। अनि यो लोकमा मात्रै होइन कान्छा, परलोकको पनि सुधार गर्नुपर्छ भन्ने चाहिँ दुईटै लोकको सुधार गर्नुपर्छ कि यो लोक पनि सुधार गर्नुपर्छ, परलोक पनि सुधार गर्नुपर्छ नि, दुईवटा बा भयो नि अब। अनि बाबा भनेको के रहेछ नि? हो, यो लोकको पनि सुधार गर्नुपर्छ अनि परलोक पनि सुधार गर्नुपर्छ भने त्यसलाई के भन्छन्? बाबा भन्छन्। बाबा भनेको बुझ्नुभयो? बाबाले के उपदेश दिन्छन्? कान्छा यो लोकमा पनि राम्रो बनाउनुपर्छ तैँले, यो लोक पनि बिग्रिने दिने होइन, छोरा नाति छन् भने पाल, तर ध्यान दिए है, परलोक पनि छ एउटा, असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नुपर्ने छ तैँले, उही पनि यहीँका झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। यो उपदेश कसैले दिन सक्छ भने त्यो बा होइन, कसले दिन सक्छन्? बा। जसले दिन्छ त्यो बाबा हो। हो, चाहे प्यान्ट सर्ट लगाएको होस्, चाहे आफ्नै जनक किन नहोस्, यस्तो उपदेश दिन सक्दछ भने त्यसलाई बाबा भन्ने हुन्छ। बुझ्नुभयो? बा र बाबा। त्यस्तै प्रकारले मा, एउटी आमाले के चाहनुहुन्छ? बच्चाको कुनै पनि हालतमा अहित होस् भन्ने चाहँदै चाहनु हुँदैन हो। यो आमाको खासियत हो। अनि 100वटा आमाले के चिताउँछन् होला? कति होला? त्यति धेरै हित चिताएको छ कसले? वेदले। त्यस्तो वेदबाट उत्पन्न भएको ओमकारले तपाईँको अहित गरोस् यो सम्भवै छैन। त्यही भएर आजदेखि के गरौँ? ओमकारको भजन गर्न थालौँ, ओमकारको चिन्तन गर्न थालौँ, ओमकारको मनन गर्न थालौँ। यो उपनिषद भन्दैछ हो। वेदबाट त्यस्तो सामर्थ्यशाली 100वटा आमाभन्दा पनि धेरै चाहिँ हित चिताउनेवाला वेदबाट उत्पन्न भएको, त्यसको नि सारतत्व, त्यसबाट नि मन्थन गर्दाखेरि निक्लिएको त्यो चिजले तपाईँको अहित गरोस् यो के छैन? सम्भवै छैन। छन्दोभ्य अध्यमृतात् सम्भवुव। स भनेको त्यो ओमकारले मा मलाई इन्द्र मेधया स्पृणोतु, मेरो मेधा मतलब बुद्धिलाई राम्रो बनाएर मेरो उद्धार गरोस्। हो, मलाई ब्रह्मलोक सिधै पुर्याइदिनु पर्दैन कि कसैले आएर, यति दिए हुन्छ, ब्रह्मलाई जान्नुपर्छ अनि बुद्धि दिदिए हामी त यहीँ बसी बसी ब्रह्मलोक पाइहाल्छौँ कि जानुपर्छ र ब्रह्मलोक? न तस्य प्राणा उत्क्रामन्ति यही समबलीयते। मर्नुभयो भने सूक्ष्म शरीर बोकेर जानुपर्छ, त्यही भएर अर्को अर्को लोकमा जानु पर्यो, स्वर्ग जानु पर्यो, नरक जानु पर्यो, होइन, अरू अरू लोकमा जानु, पितृलोकमा जानु पर्यो। के गर्नुभयो भने मर्नुभयो भने, तर मर्नु भएन भने कहाँ जाने? सूक्ष्म शरीर नै यहीँ खत्तम गरिदिने हो कि मोक्ष हुने भनेको त थुल शरीर छोड्ने भनेको मर्ने हो, सूक्ष्म शरीर पनि छोड्ने भनेको तर्ने हो। बुझ्नुभयो? सूक्ष्म शरीर पनि यहीँ छोडेर जानु भने के लिएर जाने नि? तपाईँको सत्ता व्यापक छ, जहाँको तै हुनुभयो, न तस्य प्राणा उत्क्रामन्ति। अहिले के भएको छ भने हाम्रो यो स्थूल शरीर बनेको माटो माटोमा मिलेको छ, पानी पानीमा मिलेको छ, त अग्नि अग्निमा मिलेको छ, तर सूक्ष्म शरीरमा बनेको चिज कहीँ पनि मिलाउनु भएको छैन, त्यसलाई बोकेर लानु भएको छ। त्यही भएको हुना त्यो मोक्ष हुँदाखेरि के हुन्छ भने ती तत्त्व पनि जस जसबाट मिलेका बनेका हुन् त्यो त्यो चिजमा गएर छिन्ना भ्रमिव नश्यति।
आफ्नो आफ्नो ठाउँमा गएर के अरे विलिन हुन्छन्, अनि तपाईँ त तपाईँ रहनुभयो। बसेको चिज म हो के, बसेको चिज म हो। केही पनि तपाईँले कल्पना गर्न छोड्नुभयो भने आफूलाई देवदत्त नि मान्नु भएन, यज्ञदत्त नि मान्नु भएन, बाहुन पनि मान्नु भएन, क्षेत्री पनि मान्नु भएन, म केही पनि होइन भन्नुभयो भने जो बद्दछ त्यही नै के हो, म हो। हो, त्यो तत्त्व कहीँ जानुपर्छ र? कहीँ जानु पर्दैन। कहिले जहिले तपाईँले त्यस्तो बुद्धि पाउनुभयो भने हे इन्द्र मलाई अरू चिज दिनु पर्दैन तिमीले, हो, मेरो बुद्धि यस्तो बनाइदेऊ, ब्रह्मलाई नजानिकन जानै हुँदैन भन्ने बुद्धि बनाइदेऊ त। हो, हामीले त के सोचेका छौँ भने नातिलाई सम्पत्ति नजोडिकन जान्न भन्ने बुद्धि त बनेको छ। हो, अहिले भारतमा एउटा घटना घटिरहेको छ, 1000 र 500 नोट बन्द गरिदिएको छ सरकारले। एउटा व्यक्ति महेश शर्मा भन्ने गुजरातको व्यक्ति रहेछ, उसले भन्दा डराउनुहुन्छ होला, 13,800, अझै थोरै भनेको जस्तो लाग्छ मलाई, 20 करोड रुपियाँ ती नोट चाहिँ खाल्टो बनाएर पुर्याएर राखेको रहेछ कि। कति? 13,800 20 हजार हो है त, मैले 820 करोड रुपियाँ। मैले चिन्तन गरेँ, हाम्रा यी भवन छन् नि हरिहर आश्रम जति, यी भवन त त्यसका त्यो नोट राख्नलाई जान्छ कि, त्यो नोट मात्रै होइन, ब्याङ्क ब्यालेन्स पुरा फुल छ, राख्न सक्ने हेबिट भएको ब्याङ्क ब्यालेन्स छ, छोरा नाति जतिलाई दिनुपर्ने सबलाई दिएको छ, जग्गा जमिन चारैतिर छरिएको छ, उसलाई थाहा छैन कति सम्पत्ति हो भन्ने कुरा। अनि खाल्टो खनेर के गरेको छ, कति राखेको रहेछ तपाईँले चिन्तन गर्न सक्नुभएको छैन, 1000 करोड हो कि त, त्यति के गरेको रहेछ, एउटा खाल्टो बनाएर राखेको रहेछ। हो, कति नपुगेको हो त नि। सोच्नु तपाईँले, मलाई त 10,000 पुगे, 20,000 पुगे, 10 लाख पुगे त पुग्छ होला हामीलाई भन्ने सोचेका छौँ हामीले। आमा पुग्दैन त्यतिले। 10 लाख भयो भने 10 करोडको सपना देख्न थाल्दछ। 13,820 करोड हुँदा पनि नपुगेको मान्छे हेर्न चाहनुहुन्छ भने देखाइदिन्छौँ हामीले,
1 खरब 38 अरब
कति हुन्छ जान्दिनँ
20 करोड।
मैले त। हो,
1 खरब 38 अरब 20।
ठिकै छ। मैले भन्न खोजेको त्यतिले पनि नपुगेर अझै उसले के गर्दैछ, कालो धन्दा गर्दैछ, कमाउँदैछ। अहिले त सरकारले त्यस्तो नियम लगाइदियो, अनि आधा प्रतिशत तँलाई दिन्छु, आधा मलाई दे, हुन्छ ल देखा भन्दाखेरि उसले गएर देखाइदियो, छ मसित यति ल हेर्नुहोस्, खाल्टो खनेर निकाल्नुहोस्, तपाईँले लैजानुहोस्, यति छ यहाँ भनेर देखाइदियो। देखाउँदाखेरि त्यति रहेछ। हो, भनेपछि कसरी लुकाएको रहेछ, कति नपुगेको हो। त्यही भएको हुनाले हे भगवान्, के सोचेर बसेको छ भने त्यसलाई सात पिँढी चल्नेवाला यति कमाएर बस्छु भन्ने बुद्धि त बनेको छ, म आफ्नो लागि कमाउँछु भन्ने बुद्धि बनेन हाम्रो। छोराको लागि कमाउँछु भन्ने बुद्धि बन्यो, शरीरको लागि कमाउँछु भनेको मिठो खान्छु भन्ने बुद्धि बन्यो, म मेरो लागि कमाउनु पर्छ भन्ने बुद्धि बनेन। हे भगवान्, तपाईँसित बिन्ती गर्दछु मैले, मलाई यति बुद्धि दिनुहोस् हजुरले, म आफ्नो लागि कमाउन सकौँ, कसको लागि नकमाउँ, यो शरीरको लागि नकमाउँ, यो मनको लागि नकमाउँ, यो रसेन्द्रियको लागि नकमाउँ, यो छोरा नातिको लागि नकमाउँ। मैले व्यवहार चलोस्, यिनको व्यवहार साई इतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा ना रहूं साधु न भूखा जाए। सन्त भन्दछन्, गृहस्थ सन्त है, भगवान् यति दिनुहोस्, तपाईँले धेरै नदिनुहोस् है मलाई, यति मात्रै दिनुहोस्, मलाई पुगोस्। अनि आएको भिखा माग्ने सन्त आउँछ नि, कुनै दिन भिक्षाम देई भन्दै आयो भने त्यसलाई छैन भनेर पठाउनु नपरोस्। साई भनेको हे भगवान्, यो तपाईँहरूले प्रार्थना गरेको, गृहस्थ सन्तले प्रार्थना गरेको चिज हो। साई भनेको हे भगवान् इतना दिजिए जामे कुटुम्ब समाए, जसमा कुटुम्बको भरण पोषण होस्। मै भी भूखा नरहूँ, म पनि भुखो नरहूँ। अनि साधु न भूखा जाए, माग्न आयो कोही भिक्षाम देई भन्दै आयो भने छैन बाबा भनेर नपठाउनु पर्यो, यति दिनुहोस्, यहाँभन्दा धेरै दिँदै नदिनुहोस् भनेर के गर्नुहुन्छ, एउटाले प्रार्थना गर्छ, एउटाले त्यति थुपार्दा पनि पुगेको छैन र अन्ध व्यवहार गर्छ। यी दुईटामा भेद छ। हो, त्यही भएको हुनाले हे भगवान् मलाई कस्तो बुद्धि दिनुहोस् कि मैले आफ्नो लागि कमाउनु पर्दछ, यस्तो बुद्धि दिनु होला भनेर प्रार्थना हुन्छ। अब अगाडि बढ्न समयले साथ दिँदैन। हरि।